ब्रह्माण्ड सम्बन्धी जानकारी सेट 1। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कोस्मोलोजी। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिँदो रहेछ? कोस्मोलोजी भनिँदो रहेछ। सौर्यमण्डलको खोज गर्ने व्यक्ति को हुन्? सौर्यमण्डलको खोज गर्ने व्यक्ति को हुन्? Nicolaus Copernicus. Nicolaus कोपर्निकसले सौर्यमण्डलको खोज गर्नुभएको रहेछ। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ। सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो? प्रोक्सिमा सेन्ताउरी। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। सूर्य चाहिँ पृथ्वीबाट सबैभन्दा नजिकको तारा रहेको छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनेट 20 सेकेन्ड। कति समय लाग्ने रहेछ त? 8 मिनेट 20 सेकेन्ड। सूर्यको सबैभन्दा भित्री भाग कुन हो? सूर्यको सबैभन्दा भित्री भाग कुन हो? कोर। कोर चाहिँ सूर्यको सबैभन्दा भित्री भाग हो। सूर्यको सबैभन्दा बाहिरी भाग कुन हो? सूर्यको सबैभन्दा बाहिरी भाग कुन हो? कोरोना। कोरोना चाहिँ के हो त? सूर्यको सबैभन्दा बाहिरी भाग हो। पृथ्वीबाट देखिने सूर्यको भाग कुन हो? पृथ्वीबाट देखिने सूर्यको भाग कुन हो? फोटोस्फियर। फोटोस्फियर चाहिँ के रहेछ त? पृथ्वीबाट देखिने सूर्यको भाग रहेछ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? हेलिस्कोप। हेलिस्कोपले चाहिँ सूर्यलाई हेर्न मद्दत गर्छ। सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? पेरिहेलियोमिटर। के रहेछ? पेरिहेलियोमिटर। सूर्यको प्रकाशमा कतिवटा रङ हुन्छन्? सूर्यको प्रकाशमा कतिवटा रङ हुन्छन्? 7वटा। सूर्यको प्रकाशमा जम्मा 7वटा रङहरू हुन्छन्। सूर्यको ताप र प्रकाश प्रसारण हुने माध्यम कुन हो? सूर्यको ताप र प्रकाश प्रसारण हुने माध्यम कुन हो? रेडिएसन।